Guys, so welcome back to Gurung Vlogs. अहिले चाहिँ म शङ्खमुलमा छु एन्ड यहाँ चाहिँ मेरो गो टु स्यालोनमा आएको छु होइन। It's Vivel. Actually मैले हिजो हेयर कट गरेको थिएँ अनि मैले अब सेटिङ त कम्प्लिमेन्ट हुन्छ नि त। अनि आज चाहिँ मेरो इभेन्टमा जानुपर्ने छ होइन। As you guys know by the title and thumbnail, म चाहिँ कहाँ जान लागेको छु भनेर। सो आज चाहिँ हाम्रो माया सिस्टर र अनुप भाइको चाहिँ अचारको लन्च भएको छ। I mean अचार त पहिल्यैदेखिबाट छ मार्केटमा होइन, as you guys know already. तर काठमाडौँमा चाहिँ उहाँहरूले खोल्नु भएको छ आफ्नो स्टोर। अनि चाहिँ I really want to support them. त्यही भएर चाहिँ म पनि एकदम हतार हतार गरेर जान लागिरहेको छु होइन। अनि this is Vivel, जहाँ चाहिँ म एभ्री मेरो सलोनको काम गर्छु अनि she is the sweetest one. अनि मेरो चाहिँ पुरा हेयर सेटिङ गर्नको लागि आएको हो म चाहिँ। अब चाहिँ म हेयर सेटिङ गरेर राम्रै भएर जान्छु ल। हेलो भाइहरू, हेलो हेलो। उसैले हो हिजो मेरो हेयर स्पा गरिदिएको है गाइज। अनि यहाँ चाहिँ सबैजना एकदमै टप नच हुनुहुन्छ होइन। If you guys want अलिकति हेयर कटहरू गर्न, hydra facial and everything, then visit
Vivel Unisex Salon, New Baneshwar.
Yes. हिजो मलाई छ नि अब यो गेटअप म सुहाउने खालको नर्मल टाइपको गर्नु पऱ्यो कि, not too much heavy होइन कि, ब्लो ड्राईहरू गरेर राम्रो गरिदिनु पऱ्यो सेटिङ। हिजोको एउटा बाँकी थियो, त्यही गर्न आएको म यहाँ।
थाहा छ नि।
कति बजेको इभेन्ट?
11:30 यहीँ बज्यो।
कलर कस्तो राम्रो देखेको कि है।
है कस्तो, म त्यही भएर भने यो ब्लो ड्राई गर्दाखेरि म कलर डिफ्रेन्ट आउँछ भनेर सोधेँ कि मैले है।
साइन आउँछ नि, साइन आउँछ नि कपालमा।
Guys, look at the color, look so gorgeous, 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 gorgeous.
Gorgeous.
यो दिदी किन यस्तो एक्ट गरेको भनेर फेरि कमेन्ट आउँछ, फेरि नगर्नु होला ल त्यस्तो कमेन्ट। म सेल्फ लभ हो क्या यो भनेको, सेल्फ लभ। अनि जहिले पनि खुसी रहनुहोस्, अरूलाई पनि खुसी भएको हेर्न सिक्नुहोस् होइन, त्यही त हो नि होइन। यस्तै यस्तै कुराहरूले अब मलाई त यस्तो यस्तो कुराहरूले पनि एकदमै खुसी दिन्छ क्या, लाइक मेन्टेनिङ your self, अलिकति सेल्फ केयरहरू, अब कपाल काट्नेदेखि हेयर कलर अनि अरू डिफ्रेन्ट थिङ्सहरू, बन्च अफ थिङ्स। कसैलाई के मन पर्ला, कसैलाई के मन पर्ला। मलाई चाहिँ यस्तो गर्दा नि खुसी लाग्छ, अलिकति थेराप्युटिक हुन्छ मेरो लागि है। सो कमेन्ट गर्नेहरूलाई हस् धन्यवाद, गएको है त।
हस्, thank you so much for coming.
guys, यहाँ तपाईँहरूले देख्नुमा चाहिँ Vivel ल एक्ज्याक्ट लोकेसन भनिदिनु नि त।
एक्ज्याक्ट लोकेसन चाहिँ हाम्रो नयाँ बानेश्वर चोकबाट शङ्खमूल जाने ओह्रालोनिर छ। बिल्डिङ बिएनएस बिल्डिङ, मुनि डाउन टाउन पिज्जा फेसन सूत्र छ भने माथि फर्स्ट फ्लोरमा चाहिँ हामी छौँ। लोकेसन भेट्न चाहिँ गाह्रो हुँदैन, गुगलमा पनि भेट्न सक्नुहुन्छ है।
यस। सो मैले चाहिँ यहाँ नर्मली गर्ने भनेको मेरो त्यही हो हेयरको कामहरू यताउता। अनि त्यसपछि म चाहिँ यहाँ हाइड्रा फेसियल पनि एकदमै रेगुलरली गर्छु होइन। अनि मैले चाहिँ एकदमै राम्रो रिजल्ट पनि पाइरहेको छु। So this is the honest review. So तपाईँहरू पनि आउन सक्नुहुन्छ है भिभेलमा। अनि हाम्रो अर्को भाइ कता गयो? अँ भाइ धन्यवाद। नेल टेक्निसियन पनि बन्न थाल्यो क्या तिमी त। ल दाइ, thank you, bye. My God, look at him. Anup. Busy, busy guys.
हजुर।
Guys, who is it? Ta-ta-da!
नमस्ते सबैजनालाई।
Oh my God, म त होइन, म दिदी भन्छ होइन, अनि को हो भनेर हेरेको त पुरा मास्क सास्क लगाएर बसिरहेको छ। हाम्रो पदम भाइ, वान एन्ड ओन्ली पदम भाइ पो हुनुहुँदो रहेछ कि।
Thank you. मैले ल thank you दिदी, thank you so much.
Welcome to my vlog.
अनि हजुरलाई अब मैले त हेरिरहेको हुन्छु नि त, अञ्जलीले झन् धेरै हेर्छ।
हजुर
तपाईँको भ्लग हेरेर मेरो बुढी मोटाएको होला।
हो र?
ए खाएर खाएर
यतिको चाहिँ हुनु पऱ्यो अञ्जली। अनि तर अहिले त उता म घटिरहेको जस्तो लाग्यो मलाई त।
अहिले घट्नु हुँदैछ। तर खुसी लाग्यो भेटेर।
ल ल ल। अनि यहाँ को को हुनुहुन्छ यहाँ काठमाडौँमा?
यहाँ कि यहाँ त म र दिपेश मेरो साथी छ एकजना।
ए दिपेश भाइ, मैले लास्ट टाइम भेटेको।
हजुर हो, दुईजना मात्रै छौँ।
ए ए ए
अनि यहाँ सुटिङ पनि सक्न आँट्यो। भोलि चाहिँ म नि सिक्किम जाँदैछु एक हप्ताको लागि।
अलिक दिन बसेर आउँछु त्यहाँबाट।
गाइज, पदम भाइको होइन नयाँ मुभी आउँदैछ होइन, भनिदिउ न तिम्रो मुभीको बारेमा।
मेरो फिल्मको नाम चाहिँ बेहुली हो र हाम्रो फिल्म चाहिँ यो भदौ 12मा रिलिज हुँदैछ। That means अगस्तको लास्ट विकमा हजुरहरूले अल ओभर नेपाल रिलिज हुँदैछ। प्लिज हामीलाई लभ अनि सपोर्ट देखाइदिनु होला, त्यही भन्न चाहन्छु।
यस, भदौको कति कति गते?
12, 12 गते।
12 गते, भदौको 12 गते रिलिज हुँदैछ होइन बेहुली।
यस।
सो किप वाचिङ, तपाईँहरूले हेर्नु होला बेहुली रिलिज भएपछि।
यस, हुन्छ।
हो कि होइन?
हो, बेहुला पनि बेहुला मै हो कि?
ल दामी दामी दामी। ल ए
हुन्छ।
फेरि अञ्जली बहिनीले हेरिरहेछ नि फेरि, म हुँदा हुँदै फेरि कोसँग बेहुला भनेर।
रिलमा त जति बेहुला हुन पाइयो, रियलमा चाहिँ हुनु भएन, मार्छ फेरि।
मार्छ फेरि अञ्जलीले है।
ज्यानै हेर्नु नि फेरि।
क्या खुसी लाग्यो यार पदम मैले तिमीलाई भेटेर।
मलाई पनि खुसी लाग्यो, त्यही भएर यहाँ देख्ने साथ भनेर तपाईँलाई जिस्काइदिएको, मुकबाङ गर्ने दिदी भनेको नि तपाईँलाई।
त्यही त, अनि को होला जस्तो भइरहेको, अनि मास्क लगाइरहेछ, अनि त्यही भएन, अनि क्या के मुकबाङ गर्ने दिदी भनेर साइडबाट गएको, हँ को भनेर भइरहेको थियो।
यहाँ चाहिँ ए कोही होला मेरो भनेलाई ए दिदीको रियाक्सन फेरि।
होइन, अनि कहाँ त्यसरी आएपछि त अप्ठ्यारो हुन्छ नि त।
हो, होइन जिस्काएको नि तपाईँलाई, तर अनि यता बोलायो नि, चिन्नुभयो, खुसी लाग्यो। मलाई पनि चिन्नु हुँदो रहेछ, खुसी लाग्यो।
साइड आइदिएँ है मैले, उसलाई नचिन्ने को होला? उसले मलाई यहाँ के भनिरहेछ भने चिन्नु हुँदो रहेछ, खुसी लाग्यो। उसलाई नचिन्ने को छ होला?
होइन, थाहा हुन्न नि त, देख्दा त बोल्दाखेरि चाहिँ खुसी लाग्छ। जे होस् हामी एउटै फ्यामिली हो नि त।
तपाईँहरूले हाम्रो पदम भाइलाई चिन्नुहुन्छ कि हुन्न कमेन्ट गर्नु होला है।
प्लिज। अनि म जानुपर्छ नि त।
मैले यहाँको बफ मात्रै क्या बाबा, बाबा यहाँको चाहिँ बफ मात्रै हो कि त माग न चिकन चाहिँ।
एकदम बिजी छ होइन
यहाँ बफ भ्याउँदैन र मैले यसो गरेको हो कि बफै भ्याएको छैन दिनुलाई। अनि तपाईँलाई के नगर न होइन यार,
गाइज, यहाँ एकदमै बिजी छ होइन, यस्तो भिड हेर्नु न, भिड भिड, ओ my God, बेबो त्यहाँ बिजी छ होइन। लुक एट the भिड। हाई। यहाँ मलमा होइन आज जात्रा लागिरहेछ, यहाँ बुढाको अचारको जात्रा छ यहाँ।
बुढाको अचारको जात्रा, बुढाको अचार।
गाइज होइन, यो ठ्याक्क काठमाडौँ मलको ठ्याक्क ग्राउन्ड फ्लोरमै छ है। तपाईँहरूलाई पनि मिठो मिठो अचार खानु मन छ भने do visit. बेबो बेबो
बेबो भ्याइन भ्याइन लेखेको लेखेको छ बेबो भनेर बिचरा बेहुला भ्याएको छैन।
Everybody are so busy and I'm so happy for them.
यस्तो यस्तो गरेको अनि धन्न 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 खोल्ने रहेछ, बल्ल राम्रो देख्यो फोन।
यो म्याडमलाई यो म्याडमलाई मैले आज, म हिजो आएको हो गाइज होइन, यो म्याडमलाई मैले केही भनेको थिएन।
पत्ताइनँ मैले।
होइन होइन, प्रमिस, यहाँ हेर, यो म प्रमिसै भन्छु, साँच्चै हो कसम। उसलाई मैले होइन यहाँ आउँदाखेरि मलाई म भिड हुन्छ भनेर थाहा थियो मलाई, तर यस्तो भिड हुन्छ भनेर मैले एक्सपेक्ट गरेको थिएन कसम भनेको। किनभने उनीहरूको त छ नि त एकदम हाइप छ होइन, I knew भिड हुन्छ भनेर, तर हामी आउँदाखेरि त यति भिड थियो, यति भिड, अहिले त कम भयो एक्चुली होइन। मैले चाहिँ खासमा चाहिँ उसलाई होइन मैले इन्फर्म गरेको थिएन, जानी जानी इन्फर्म नगरे हो होइन। अनि आज यहाँ आउँदाखेरिमा उसलाई सरप्राइज दिन्छु भनेर आएको हो कि, उसलाई देखाउँदा यस्तो मोबाइल त्यसएर ए गर्छु भनेको, उसले पो मलाई गरिसक्यो त्यहाँ। म भने उहाँ मासुको अचार बेच्न बिजी व्यस्त गाइज।
मैले होइन तल त्यो एकजना बहिनी भेटेको थिएँ, उसले भन्यो क्या, मलाई शङ्का चाहिँ लागेको थियो किनभने हिजो भ्लग झरेन होइन, भ्लग नझरेपछि ट्राभल पो गरिरहेको थियो कि यो मान्छे आउँदै हो कि, किनभने अस्ति मुना के अरे माया दिदीसँग कुरा हुँदाखेरि गुरुङनी बहिनी पनि हुनु त उता जानुभएको रहेछ, तर जसरी पनि आउँछु भन्नुभएको छ भनेर भन्नुभएको थियो। अनि आउँदै होला भनेर सोचेँ मैले। अनि कस्तो होइन आएर पनि किन मेसेज पनि गरेर फोन पनि के होइन कि भनेर सोचेँ होइन।
कसम भने, कसम भने
अनि म त्यो उमै आएको थिएन, आउँछु यहाँ दिदी भेना भेट्छु, बेबो हुन्छ म्याक्स भनेर एक्सपेक्ट गरेको थिएँ, तपाईँलाई एक्सपेक्ट गरेको थिइनँ। त्यहाँ तल बहिनी भेटेँ, गुरुङ दिदी चाहिँ अघि भर्खर जानु भन्दा मेरो त मुटु त छर्लाङ छिर्लिङ भयो। अनि यहाँ आएर नि मैले तपाईँलाई दुईचोटि बोलाएँ नि, तपाईँले सुन्दै सुनेन नि होइन।
छ्या हो।
म त के कुरा मैले त्यसपछि मैले ब्रेन स्टर्म गर्नु त होइन के कुरामा रिसायो यो मान्छे भनेर पुरा सोच्नु थालेको म।
तिमीले देख्दैन म कति बिजी थिएँ म। ऊ आजकल धेरै ओभर थिङ्क गर्ने भएको छ
ओभर थिङ्क होइन, अगाडि तिमीले आफ्नो एक्सन चाहिँ नहेर्ने, रियाक्सन मात्र हेर्ने। अनि अब आए पनि छैन, बोलाउँदा नि सुनेन।
गाइज। मैले भनिहालेँ म उसलाई सरप्राइज दिन्छु भनेको, उसले मलाई सरप्राइज दियो।
अब चाहिँ माने नि त, अब पत्तायो नि त।
यस
My side of story चाहिँ त्यस्तो थियो
मेरो। अनि यहाँ चाहिँ गाइज होइन, अब त्यही हो, ऊ पनि आमा म पनि आमा होइन। आमा आमा भएपछि जहाँ बच्चाको कपडा देख्छ त्यहीँ पसिन्छ। त्यसैले हामी यहाँ एकदम काठमाडौँ मलको एकदम ग्राउन्ड फ्लोरमै रहेकोमा चाहिँ आइरहेको छ। भने अलिअलि अलिअलि किन्छौँ।
कस्तो राम्रो पिज्जा हेर्न न।
त्यही मैले पनि त्यही हेरिरहेको थिएँ अघि, सानो बाबुलाई ठिक्क हुन्छ मेरो। ल म अलिअलि मेरो बाबुलाई सपिङ गरिदिन्छु। लु मैले लिइसकेँ होइन बच्चाहरूको लागि।
एन्ड the पसल चाहिँ ठ्याक्क यो हिमालयन जाबाको ठ्याक्क, this is the पसल है। तपाईँहरूलाई भिड त देख्नुहुन्छ होइन, त्यहाँ त बसी खानु छैन, बसी खानु छैन। अब हामी घुम्न जान्छौँ नाइमा र म। बल्ल रियलाइज गरेँ कि मैले राम्रोसँग इन्ट्रो नै बनाएको छैन रहेछ गाइज होइन। सो यहाँ अलराइट, तपाईँहरूले थाहा पाइसक्नु भयो होला म काठमाडौँ आइसकेँ। हिजो नै आएको थिएँ। अनि हिजो आउने बित्तिकै अलिकति कामहरू थियो र मेरो आफ्नो अलिकति पर्सनल कामहरू थियो, सकाएँ। अनि आज बिहान चाहिँ यता आएँ होइन। अब देखिहाल्नुभयो के के गरेँ भनेर बेसिकली। सो आजको मेन मोटिभ भनेकै बुढाको अचारको लागि थियो होइन। अनि उहाँहरूको चाहिँ यहीँ सिबी के अरे काठमाडौँ मलमा ग्राउन्ड फ्लोरमै छ। अनि सबै सोल्ड आउट एउटा।
ग्राउन्ड फ्लोर होइन, फर्स्ट फ्लोर हो।
ए सरी, फर्स्ट फ्लोरमा होइन, सबै सोल्ड आउट छ गाइज होइन। एउटा त्यो पर्कको मात्रै बाँकी छ होला, अरू चाहिँ एभ्रिथिङ सोल्ड आउट है।
के होला? के भयो? के भयो? Please go. दिमाग खराब मान्छे बोलिरहेछ। ल गर। मेरो फेरि यस्तै हुन्छ है बेहोरा चाहिँ, खिचिरहेछ अगाडि पछाडि आएर। केटा मान्छेले यस्तो गरेछ गर्दैन क्या, हामीलाई हेपेर हो क्या। बोल।
सो या, अनि नाइमालाई पनि आज मैले सरप्राइज दिन्छु भनेर बसिरहेको थिएँ होइन। बेसिकली यहीँ आउँछ, उसको पनि इन्भिटेसन थियो, ऊ यहीँ आउँछ, त्यही भएर उसलाई चाहिँ मैले इन्फर्म गरेको थिएन कि म उताबाट आउँछु भनेर। मैले अघि पनि त्यही कुरा गरेँ है, तर अब पानी गया के भन्छ अरे, भेष गया पानी में भने जस्तै भयो।
कस्तो भेष गया पानी में हो?
पानी गया के हो, के भन्छ त्यो?
मछली गई पानी में छपाक होइन र के के हो?
I don't know के भयो भयो, सबै डामाडोल भयो होइन, because म काउन्टरमै एकदम बिजी भएँ।
गया प्लान पानी में छपाक हो, गया सरप्राइज पानी में छपाक।
गया प्लान पानी में। अब चाहिँ हामी
अनि कस्तो प्लानिङ बिनाको सरप्राइज हो त नि। अनि त्यहाँ हुँदैन अलिकति, मलाई म जान्छु त्यहाँ अरू मान्छेले देखेर पनि भन्छ आयुमालाई भनेर पनि छैन।
होइन, तिमी आउन टाइम लाग्छ भनेर मैले सोचिनँ नि त, यत्रो टाइम गइसक्यो भनेर। म त त्यहाँ बसेको त्यत्रो टाइम भइसक्यो भने पनि थाहा छैन। यति थियो, यति थियो, भिड थियो, यति भिड थियो, कुरामा सास फेर्ने कुरा हो त्यो फुर्सद थिएन कि।
भलिन्टियर है आज बुढाको अचार काउन्टरमा भलिन्टियर।
त्यही भने अनि म त त्यहाँ गर्दा गर्दै ऊ आइसक्यो क्या। अनि मलाई पनि थाहा पनि छैन कति बज्यो भनेर, त्यो फोन हेर्न फुर्सद पनि छैन क्या। बेसिकली त्यही नै हो। अनि अब चाहिँ हामी कता कता जान्छौँ अनि भोक लागिरहेछ। हुन त अघि पनि हामीले अलिअलि केही त खायौँ र अब चाहिँ अलिकति प्रोपर तरिकाको मिल खानुपर्ने हुन्छ। अनि त्यसपछि हामी दुवैजना आफ्नो आफ्नो घरतिर लाग्नुपर्ने हुन्छ गाइस, त्यही नै हो। Keep watching Gurung Vlogs and keep watching Binduli channel. के अरे बिन्दुली मात्रै हेर्नु तिम्रो गाइस। हामीले भर्खरैको भर्खरै
रेकर्ड त गऱ्यौ नि, म त तिम्रो त शङ्कै लाग्छ है।
भर्खरैको भर्खरै हामीले चाहिँ
कस्तो भएको थाहा छ हाम्रो कुरा? मलाई कसै उसले के अरे
पख यहाँ फोहोर चाहिँ सफा गर्नुपर्छ यार।
अब मेरै लुगा चाहिन्छ है। ल ठिक छ। सो हाम्रो चाहिँ भर्खर के कुरा भयो, कस्तो कुरा भयो थाहा छ? उसले मलाई कस्तो के खाम के खाम भयो अरे होइन। मैले के खान मन छ भनेको, जाउँ तिम्रोमा केही पकाऊँ अनि खाम रे होइन। अनि मैले के खान्छौ अरे होइन, के त्यो क्वेसन आन्सर क्या, के खान्छौ भनेको यताबाट पोर्क अरे होइन। अनि भनेको डल्ले खोर्सानी रे, मैले बौद्धमा ए डल्ले खोर्सानी हन्टिङ गरौँ रे, मैले बौद्धमा पाउँछ भने जाउँ जाउँ रे क्या। अब चाहिँ
यो डल्ले खुर्सानीको एकदमै माया छ क्या मलाई, त्यसको पनि माया छ।
हो म डल्ले खोर्सानी भने कि डल्ले खोर्सानीलाई म भने कि के हो भने
ऊ पनि डल्ले खुर्सानी हो क्या मेरो, ऊ तिखी मिर्ची हो क्या खासमा ऊ।
नगर तिमी नागा झोला क्या। हामी डान्स गर्नुपर्छ यस्तोबाट। यता 1 यस्तै 1 2 3 4 है, अनि फेरि 1 2 3 4 ल रेडी 1 2 3।
ओके ओके ल ल
तिम्रो मन दुख्यो होला खै त चाहिँ। हामी चाहिँ पठाउ के भन्छ रिक्वेस्ट गऱ्यौँ अनि आउँदै हुनुहुन्छ। यो काठमाडौँ मलमा भिड चाहिँ कहिले कम नहुने रहेछ है मुना।
यस।
नाच्देऊ नि त लु, डान्स हानिदेऊ। किन डान्स? आच्छै फुटेजका कमी, फुटेजका कमी, फुटेज
यो चाहिँ फुटेजको कमी भएर भ्लगर बन्न खै, भ्लगर बन्न एकदमै गाह्रो हुने रहेछ होइन। भ्लगर बन्न असली भ्लगर त्यो हो जब कुनै पनि कन्टेन्टै हुँदैन क्या, जे कुराबाट पनि कन्टेन्ट निकाल्न सक्ने चाहिँ असली भ्लगर रहेछ।
अरे जे कुराबाट पनि कन्टेन्ट निकाल्ने।
यो कुरा चाहिँ मेरो एकदमै दिमागमा पसिरहेको छ अहिले होइन। मैले थाहा पाइरहेको छु यहाँ कति गाह्रो हुन्छ कन्टेन्ट निकाल्नलाई भनेर। But hats off to Binduli because she is been doing vlogging यताउता होइन। It's been like 3 months बढी भइसक्यो नि होइन।
Daily vlogging, it's not a joke. अब तपाईँहरूले अब हेट कमेन्ट पास गर्नुहुन्छ, कहिले के पास गर्नुहुन्छ होइन, बट you don't know हामी कुन स्टेटमा हुन्छौँ, कसरी गरिरहेछौँ भनेर है।
तिम्रो भिडियो है यो, तिम्रो भिडियो हो।
Yeah, it's my video. उसले खिचिदिएर हो कि खासमा। अहिले तिमीलाई कन्टेन्टको कमी भइरहेको छ, ल खिचिहाल खिचिहाल।
क्यामेरा झिक्किहाल्ने हो, झिक्किहाल्ने हो। अझैले कसरी गर्यो होला 2 वर्ष, बच्चा जन्मिँदा पनि, बिरामी हुँदा पनि, दसैँ तिहार त्यस्तै हो। ल हाम्रो चाहिँ राइड आयो साथीहरू,
म सिक्दैछु गाइस, सिक्दैछु।
हाम्रो राइड आयो भन नि त।
हाम्रो राइड आयो। ओके बाई, तपाईँहरूलाई भेट्छु म डल्ले खुर्सानी भएको ठाउँमा। गाइज हामी उता काठमाडौँ मलबाट स्ट्रेट बौद्धमा पुगिसक्यौँ होइन। नजारा हेर्नुहोस् गाइज बौद्धको। We are here at Boudha. अब बौद्धमा किन आएको भनेर त तपाईँलाई थाहा छँदैछ होइन।
बत्ती बाल्नु, ढोग्नु, अनि डल्ले खोर्सानी किन्नु।
बत्ती बाल्नु, बत्ती पनि बाल्नुपर्छ अब यहाँ आइसकेपछि होइन। अब यहाँ यस्तो
तिम्रो नाच ल, तपाईँ पनि जाउँ न, नाच्नु जाउँ।
6 7 होइन त, यो 6 7मा डान्स गर्न लाग्यो कि बहिनीहरूले। सो यहाँ तर यहाँ त बनाउन मिल्दैन होइन, टिकटक बनाउन पाउँदैन होइन, नगरिदिउँ त्यस्तो त्यसो नि त।
ए तिमी हामीले ट्राई गर्नुपर्छ होला त्यो मिल्दैन।
6 7 अब यही नै हो। अब चाहिँ बत्ती बाल्नुपर्छ अनि डल्ले खुर्सानी किन्नुपर्छ, किनभने मलाई यस्तो भातसँग डल्ले खुर्सानी खानु मन छ नि।
तिमी बत्ती बाल होइन, तिमी बत्ती बाल होइन, म परबाट खिचिदिन्छु, त्यहाँ त खिच्नु दिँदैन।
हो
अस्ति नै नखिच भने त
ए अन्त नि है। लु गाइस अब उसले जुगाड निकालिदिन्छ कसरी खिच्ने भनेर।
यताबाट आऊ दिदी बाल।
लु गाइस सुरुवात राम्रो भएको छ। यही हो किन्ने हामी।
डल्ले खोर्सानी कसरी?
वाउ,
250 पाउको। आमाले 250।
पाउको कति भन्नुभयो आमा? 250। ल हो, राम्रो मिठो त छ नि दिदी, के अरे आमा,
यहाँबाट लानुहुन्छ आमाले।
मिठो छ छोरी।
पिरो छ नि है। अनि यो चाहिँ के नि?
मुन्टा, मुन्टा,
इस्कुसको मुन्टा।
ए वाउ गाइज चाइब्स, त्यो मिठो हुन्छ, मिठो लाग्छ मलाई।
पिचेस, टिमुर अनि चाइब्स के के भन्छ,
ल मेन भनेको यही किन्न आएको हो। सो पाइएको छ होइन, किन्नुपर्ने हुन्छ। यो दामी छ।
थम्नेल जस्तो खिच एउटा
बौद्धको नाइट मार्केट अझै हामी हन्ट गर्दैछौँ होइन। अघि अलिकति सुकेको जस्तो लाग्यो कि, अनि अझै राम्रो पाउँछ कि भनेर सोचिरहेको छौँ होइन।
अलिक पर पर हुनुपर्छ लान्छ। ए आहा,
यहाँ पनि छ होइन।
लानुहोस् है होइ, तर 250 पाउको।
कसरी? 250।
ल ल हेरौँ न हेरौँ। लु है साथीहरू, ल डल्ले खुर्सानी पिचेसहरू
डल्ले के के लान्छ उसले सोची छ।
ल यतातिर पनि रहेछ।
अरू बेला चाहिँ सबै हुन्छ क्या सिजनमा चाहिँ।
यहाँ चाहिँ चटपटे पनि छ, मजाले चटपटे। कुन चाहिँ हेर्ने, कहाँको किन्ने? ओए दामी दामी। ल मलबेरिज हो नि हो। ओ
लानुहोस् है होइ।
पिरो छ कि छैन दिदी? पहिल्यै भन्छु, पहिल्यै भन्नु।
लु चाख्नु पहिला, चाख्नुलाई फेरि रातो चाख्ने कि हरियो चाख्ने? लु
चाखौ
कस्तो हेर्दै पिरो छैन जस्तो लागेको कि यो त, हेर न।
यो र ट्यास्स गर्न त लु।
ल, चाख्ने हो, चाख्न पर्ने हुन्छ फुटेजको लागि।
मै हो र,
करापे हानिदेऊ, चबाउनु पर्दैन, थुक्दा भयो।
चपाएर हेर्नु, पिरो छ कि छैन हेर्नु।
स्मेल छ।
पिरो छ।
यो त ओरिजिनल राङ्गे हो कि तपाईँ चाहिँ खुर्सानी खालको मान्छे रहेछ, खाने
मिठो छ,
के दिदी फेरि भनिदिनु।
खुर्सानी खाने खालकै रहेछ पनि।
मिठो चाहिँ छ।
खतरा छ यो त।
250।
है पाउको।
अब म्याडमले मेरो लागि भनेर छानिदिनु भएको छ होइन। अब मलाई त छान्न आउँदैन होइन गाइज है, उसैले हो छानिदिने।
म उसको घरमा भाँडा माझ्न बस्छु कि, महिनामा 10,000 तलब दिन्छ अनि मलाई धेरै काम गराउँछ।
ठिकै छ नि, झन् बाह्रमा कडाइ आनन्द हुन्थ्यो।
अन्त खाना लाउन चाहिँ दिन्छ, खाना लाउन बस्न, तर उसको लागि बिहान भात पकाइदिनु पर्छ अनि उसको छोराहरूलाई भात पकाइदिनु पर्छ।
नाटकै नाटक, यस्तो त केही होइन ल।
फुटेज चाहिँदैन भने भन्दिनँ।
पायो भने एक चिया चाहिँ खानु होला।
यति के गर्न लगाएको त्यहाँ, के के भइसक्यो त्यहाँ।
झोला कसले बोक्दो, झोला कसले बोक्दो दिउँसो?
बेला नि हो है।
खुर्सानी चाहिँ धर भेटायो,
हुन्छ,
दामी छ ल खुर्सानी त, यस्तो यस्तो ल दामी हेर्नुहोस् त गाइस।
तपाईँहरूलाई पनि चाहिन्छ आउनु है बौद्धमा।
यस बौद्धमा आउनु, बौद्धमा चाहिँ दामी दामी खालको डल्ले खुर्सानी चाहिँ पाइरहेको छ अहिले।
राङ्गे खुर्सानी
आउनु मिठो रहेछ, अघि पिरो मिठो थियो।
कहाँबाट ल्याउनु भएको दिदी यो?
पाउको 250 रामेछापबाट ल्याएको हो है।
अब भातसँग कडक्क लाएर खानुपर्ने हुन्छ।
कसरी हो?
मासु किनेको अवस्था छ होइन।
अब यो मासु चाहिँ गएर खानुपर्ने हुन्छ। यस्तो दामी पिसेस छ नि गाइज, ओ my God. यो मासु हेरेर तपाईँहरूलाई चाहिँ पोर्कको मासुको क्रेभिङ भएन भने चाहिँ you are not a true pork lover. Pork लभरहरूलाई चाहिँ यो मासु हेरेर लास्ट क्रेभिङ हुन्छ है गाइज। आज चाहिँ हामी यो मासु खाँदैछौँ टन्न लाएर। ओके गाइज, ल मासु आयो दामी, ल म्याडमले बनाएको है। अनि यहाँ चाहिँ अचार पनि छ होइन, अनि यहाँ चाहिँ भात छ।
डल्ले खोइ, डल्ले?
ए सरी, डल्ले खोज्न गएको, फेरि डल्लै नदेखाउँदा फेरि त ऱ्याग हुन्छ नि त होइन गाइज। सो अनि यहाँ हुनुहुन्छ बिन्दली, thank you so much.
Welcome.
मलाई अति खानु मन लागेको छ गाइज होइन, म धेरै बोसो नै खाने हो।
झोल होइन है, यो बोसो हो।
मलाई अति खानु मन लागेको छ। I'm so sorry guys, म धेरै खिच्दिनँ है। एक दुई गाँस तपाईँहरूलाई खाएको चाहिँ देखाइदिन्छु ल, अनि त्यस पछाडि म आनन्दले खाने हो यो चाहिँ है गाइज।
आनन्दले खाने होइन?
ल सुँगुरको मासु है। आज म यस्तो खाएँ।
डल्ले चाहिँ?
डल्ले खानु बिर्सिसकेँ। यस्तो नजिकबाट नदेख्ने, पुरा देख्छ।
टाढै छ। छैन, टाढै छ। यहीँसम्म आयो भाइ बास्ना। ल, एक गाँसमा खाइदियो। भने यस्तो भयो।
उपरै भयो नि हौ। अब यो लास्ट हो ल, अनि एकचोटि भात खान्छु नि, सक्यो। My God, हेर्नुहोस् त। Bye bye guys.
अब यसमा अलिकति म थप्न चाहेँ। बुढाको अचारको ओपनिङमा गयो, आज त खासमा बुढाको अचारसँग भात खानुपर्ने थियो भन्नुहुन्छ होला। उहाँहरूको अचार यति मान्छेहरूले मन पराइदिनु भयो होइन, आउट अफ स्टक भइदियो। अनि हामीलाई त अरू बेला पनि हुन्छ, जो आज यहाँ आउनु भएको छ उहाँहरूलाई चाहिँ पुगोस् भनेर हामीले नलिएको होइन, तर चाँडै बुढाको अचारसँग खाना खाएको पनि भिडियो आउनेछ होइन त। के भयो? फुड कोमामा पुग्यो।